नमस्ते। हामी नेपाली नागरिकहरू विशेष गरेर चाहिँ जसले पचासौँ वर्षदेखि जोतबोक गरी आइराखेको चाहिँ विभिन्न प्रकृतिको जग्गाहरूमा दशौँ आयोगहरू बनिराख्दाखेरि पनि पचासौँ वर्षदेखि यसलाई चाहिँ पर्खँदा पनि नेपालीहरू, आम नेपाली नागरिकले अहिलेसम्म धनीपुर्जा पाउन नसकेको चाहिँ तितो यथार्थता छ। र यो यथार्थताको बिचमा चाहिँ खास गरेर भूमि ऐन आठौँ संशोधन चाहिँ पारित भइसके पछाडि यसले एउटा गति पाउन थालेको हो। तर पनि त्यसमा पनि सरकार गठन र विघटन भइराख्दाखेरि यो कानुन जतिसुकै राम्रो भए पनि यो समस्याहरू अहिले पनि चाहिँ जिउका त्यौँ छ भन्न मन लागिराखेको अवस्थाहरू छ। र हामीले चाहिँ मैले अघि किन भने यो भूमि ऐनको कुराहरू किन मैले यहाँहरू समक्ष भने अगाडि चाहिँ जतिखेर चाहिँ आयोग बन्थ्यो, आयोग बनेर विघटन भइसके पछाडि त्यो सबै कुराहरू चाहिँ त्यो सँगसँगै सकिएको हुन्थ्यो भने अहिले चाहिँ पछि चाहिँ भूमि ऐन संशोधनले चाहिँ तीन तहको सरकारलाई चाहिँ त्यसको कार्य विभाजन गरिदिएको छ। विशेष गरेर नगरपालिकालाई जमिनको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने कुराहरू, त्यस्तै गरेर चाहिँ मतलब त्यो नापन चाहिँ भूमिको चाहिँ नापन गर्ने मापन गर्ने कुराहरू, त्यस पछाडि चाहिँ श्रेष्ठताहरू तयार गर्ने कुराहरू, अनि त्यस पछाडि धनीपुर्जा चाहिँ तयारी गर्ने कुराहरू समेत नगरपालिकालाई चाहिँ जिम्मामा दिएको छ र सङ्घीय सरकारले त्यसलाई प्रमाणीकरण गर्नुपर्ने हुँदाखेरि चाहिँ धेरै कामहरू स्थानीय पालिकाले गर्नुपर्ने हुँदाखेरि पालिकाले गर्नुपर्ने काम अब अरूको म भन्न सक्दिनँ, नगरपालिकाले गर्नुपर्ने काम मेरो दोस्रो कार्यकाल भएको हुनाले कन्काई नगरपालिकाले हामीले 90% भन्दा धेरै चाहिँ कामहरू सकिसकेका छौँ। तर पनि चाहिँ के भने आज हामी चाहिँ धनीपुर्जा प्राप्त गर्ने अवस्थाहरूमा छैनौँ र प्राप्त गर्न सकिराखेका छैनौँ। र योभन्दा अघिल्लो म अहिले मेरो दोस्रो कार्यकाल हो, योभन्दा अघिल्लो कार्यकालमा हामीले बल्ल बल्ल 100 धनीपुर्जा वितरण गरेका थियौँ भने अहिले हामीसँग चाहिँ 200 धनीपुर्जा वितरण गरेर हामी चाहिँ दिने तयारीमा छौँ। तपाईँहरूलाई प्रश्न उठ्न सक्छ किन यस्तो भइराखेको छ त, किन चाहिँ धनीपुर्जा पाइराखेको छैन भन्ने कुराहरूमा मूलत हामीभित्र भएको एउटा प्रवृत्ति भनेर भनौँ। विशेष गरेर अब कर्मचारीलाई नै दोष दिँदा पनि अप्ठ्यारो हुन्छ, तर पनि खास गरेर उहाँहरूलाई नै बढी जिम्मेवारी दिएको हुनाले त्यसलाई उहाँहरूलाई पनि देखाउनु पर्ने हुन्छ कि अहिले एउटा रोग छ, त्यो रोग भनेको के हो भने योसँग के के सम्भावना छ, के के चाहिँ मतलब चाहिँ पक्षहरू छ, त्यो पक्षले गर्दाखेरि धनीपुर्जा वितरण गर्न सकिन्छ भन्ने कुरालाई नहेर्ने, 90% त्यो सम्भावना बोकेको छ भने 90%लाई नहेर्ने, तर 10% कहाँबाट रोकिएको छ भन्ने कुराहरू हेर्ने खालको प्रवृत्तिले गर्दाखेरि अहिले पनि धनीपुर्जा प्राप्त गर्न नसकिराखेको अवस्था छ। र हामीले देखिराखेका छौँ कि अहिले चाहिँ भूमि सम्बन्धी कुराहरूमा विशेष गरेर भूमि ऐनलाई पुनः चाहिँ मतलब संशोधन गर्ने तर्खरमा चाहिँ सरकार रहेको कुराहरू हामीले बुझेको छौँ, तर अझै पनि अद्यावधिक संशोधन भएको छैन, जसको कारणले गर्दाखेरि विशेष गरेर आज डगरमा बस्ने मान्छेहरू भनेको मतलब हिजो 400-500 फिट चौडा बाटो थियो, त्यो बाटोमा चाहिँ आज बाटो 60 फिट बाटो कायम गरेर मान्छेहरू बस्नुभएको छ, बाटोको दुईतिर चाहिँ जोतबोक गर्नुभएको छ, ठुल्ठुला बिल्डिङहरू बनेका छन्, त्यो बिल्डिङहरू बनेको ठाउँमा चाहिँ धनीपुर्जा प्राप्त गर्ने अहिले पनि चाहिँ कानुनले रोकिराखेको छ। त्यस्तै गरेर अर्कोतिर के भने वन ऐन वनको जग्गा भनेर भनिएको छ, तर त्यो वनको जग्गा चाहिँ आजभन्दा 50-60 वर्ष अगाडिदेखि नै त्यहाँ मान्छेहरू बसोबास गरिराखेका छन्, ठुल्ठुला घर बनेका छन्। र इभन अहिले त जस्तो झापा जिल्लामै कुरा गर्नुहुन्छ भने 50वटा भन्दा बढी सामुदायिक वन छन्, त्यो सामुदायिक वनको चाहिँ आफ्नो चाहिँ एरिया उहाँहरूले तोक्नु भएको छ र त्यो एरियाभित्र चाहिँ उहाँहरूले बसेर यति सामुदायिक वनको एरिया हो र यति सामुदायिक वनले संरक्षण गर्नुपर्छ भनेर वनले त्यो कुराहरूको चाहिँ अधिकारहरू उहाँहरूलाई प्रत्यायोजन गरेर उहाँहरू त्यसलाई चाहिँ वन ऐन नियमावली अनुसार चाहिँ त्यसको चाहिँ संरक्षण सम्वर्धन र चाहिँ वितरण गरिराख्नु भएको छ। तर त्यही वनले त्यो वनभन्दा ऐनभन्दा पछाडि चाहिँ वन ऐनभन्दा पछाडि चाहिँ बनेको भूमि ऐनमा चाहिँ त्यो जस्तोसुकै भए पनि 10 वर्षभन्दा अगाडिदेखि आमोद कमोद गर्दै आएको व्यक्तिलाई धनी पूर्जा दिने वनकै क्षेत्र भए पनि भनेर चाहिँ मतलब स्पष्टसँगले लेखेको कुरामा पनि यता चाहिँ वनको कर्मचारीहरूले चाहिँ वनको दफालाई टेकेर चाहिँ उहाँहरू चाहिँ यसलाई धन दिन मिल्दैन भनेर भनिराखेको अवस्था छ। त्यसो हुनाले यो अघि मैले किन भनेको भने यता पछि बनेको ऐनलाई कै कुरा कार्यान्वयन हुन्छ भनेर कानुनमा स्पष्ट लेखिएको भए पनि वन ऐनले यो कुराहरूलाई हामीलाई बाधा गरेको छ भनेर वनको कर्मचारीहरूले त्यहाँ हस्तक्षेप गर्न नमानिराखेको अवस्थाले पनि सम्भावना एउटा कानुनकै कुराले चाहिँ पछिल्लो कानुन भूमि ऐन बनेको हुँदाखेरि भूमि ऐनमा टेकेर धनी पूर्जा दिन मिल्ने धनी पूर्जालाई पनि वन ऐनले चाहिँ यो कारणले हुँदैन भनेर नदिइराखेको अहिले अवस्था छ। त्यसो हुनाले यो खास गरेर एउटा धनी पूर्जालाई चाहिँ आम नागरिकको बिचमा पुर्याउने हो भने यी बाजिएका कानुनहरूलाई खारिज गर्नुपर्छ र जुन जुन कुराहरूले चाहिँ मतलब यो चाहिँ पचासौँ वर्षदेखि जोतबोक गरेको र त्यो कुनै पनि हालतमा त्यो जग्गा चाहिँ सार्वजनिक जग्गा हुन नसक्ने अवस्थाको कुराहरू भएका कुराहरूलाई कानुनमा संशोधन गरेर भए पनि आम नागरिकलाई धनी पूर्जा दिन जरुरी छ र यो चाँडोभन्दा चाँडो चाहिँ ऐनहरू संशोधन हुन जरुरी छ। त्यस्तो संशोधन भएन भने कन्काई नगरपालिकामा 7000 मान्छेहरूको चाहिँ हामीले जोतभोगको कुराहरू, उहाँहरूलाई चाहिँ निस्साहरू प्रमाणीकरण गरेर निस्सा वितरणको कुराहरू सबैको चाहिँ हामीले चाहिँ नाप नक्साहरू गरिसकेका छौँ। गरिसकेर चाहिँ हामी उहाँ सबैलाई धनी पूर्जा दिन सक्ने अवस्थामा छौँ। तर यो कति ऐन कानुनको कुरा र यहाँनिर चाहिँ गरिने ढिलासुस्तीको कारणले गर्दाखेरि हामीले चाहे जति धनी पूर्जा वितरण गर्न सकेका छैनौँ। यही सन्दर्भमा हामीलाई हाम्रो चाहिँ भोलि एउटा धनी पूर्जा वितरणको कार्यक्रम छ र श्रद्धेय प्रधानमन्त्रीज्यूले यो सबै कुराहरू बुझ्नुभएको छ र उहाँले कानुन संशोधनको कुराहरूमा पनि अहिले हामीले सुनेका छौँ कि यो सांसदमा पेश हुने कानुन पनि केही दिनको लागि चाहिँ अड्किएको छ भन्ने हामीले सुनिराखेका छौँ र त्यो चाँडोभन्दा चाँडो कानुन संशोधन गरेर आम नागरिकले धनपूर्जा पाउने वातावरण सिर्जना भयो भने चाहिँ आम नागरिकहरू खुसी हुनेछन्। र हामी 28 गते कन्काई नगरपालिकामा 200 नागरिकलाई धनी पूर्जा वितरण गर्दैछौँ। त्यस्तै गरेर त्योभन्दा अगाडि हामीले 100 जनाभन्दा बढीलाई धनी पूर्जा वितरण गरिसकेका छौँ र हामीले झन्डै झन्डै 7000 धनी पूर्जा वितरण गर्नुपर्ने हुन्छ। र जबसम्म यो कानुनलाई चाहिँ एउटा खुकुलो र चाहिँ आम किसान मैत्री बनाइँदैन तबसम्म चाहिँ यो निकै चाहिँ अप्ठ्यारो परिस्थिति छ सब मान्छेले धनी पूर्जा प्राप्त गर्ने कुराहरू। र म आज तपाईँहरू सामु चाहिँ यो जुन जुन बुँदाहरूले चाहिँ यो अप्ठ्यारो गरेको छ र त्यो अप्ठ्यारो गरेका बुँदाहरूको संशोधनमा जुन कानुन गएको छ त्यो चाँडोभन्दा चाँडो चाहिँ संशोधन भएर पास होस् र आम नागरिकहरूको चाहिँ समस्या चाँडोभन्दा चाँडो चाहिँ समाधान होस्। हामी एउटा नगरको प्रतिनिधिको हैसियतले नागरिकले दिएको चाहिँ जुन हामीलाई उहाँहरूले दिनुभएको म्यान्डेटको आधारमा हामीले गर्ने कुराहरू सबै कुराहरू पुरा गर्दाखेरि पनि अहिले पनि मतलब चाहिँ उहाँहरूको इच्छा आकाङ्क्षा जसलाई चाहिँ हामी मार्फत चाहिँ पुरा हुने उहाँहरूले सपना देख्नुभएको थियो, सबै काम पुरा गरेर पनि हामीले अहिले गर्न नसकिराखेको अवस्थाहरू छ। र म यो प्रधानमन्त्रीज्यूको यहाँको आगमनले त्यो कुराहरूलाई अझ चाँडो खोल्ने कुराहरूको सम्भावना देख्छु र उहाँलाई हामी सम्पूर्ण कन्काई नगरवासी स्वागत समेत गर्न चाहन्छौँ।